आफ्नो छोरो मार्न कतै यहाँभन्दा पहिला पनि श्रीमती मार्न सुपारी दिएको भन्ने पनि हल्ला छ। के एउटा श्रीमानले आफ्नो श्रीमती आफ्नो बच्चा मार्न सुपारी दिन सक्ने अवस्था रहन्छ?
हजुर, हेर्नुहोस्, जब पुरुष पर स्त्रीसँग लाग्छ नि, त्यो घरकी स्वास्नीलाई मार्न पाएदेखि त्यो पर स्त्रीलाई घरमा हाबी गराउन सक्छु भन्ने त्यो एउटा मनसायले पनि पक्कै पनि सकिन्छ। जब कुनै पनि पुरुषको जिन्दगीमा स्त्रीको आगमन हुन्छ भने, दोस्रा स्त्रीको आगमन हुन्छ भने पक्कै पनि यो हुन्छ।
के उसको गर्लफ्रेन्ड थियो त?
गर्लफ्रेन्ड सामाजिक सञ्जालबाटै देखिया छ त। म यसरी कुरा गर्थेँ अमेरिका जापान के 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 भनेर त त्यो नेपाली ब्रोकै उसमा प्रोफाइलमा गएर हेर्नुहोस् न, छरपष्ट छ त,
उहाँले चर्चित सेलिब्रिटीहरूसँग पनि नाचेको, चाहिने नचाहिने ठाउँमा चाहिँ अङ्गमा हात लगाएको, पछाडि पुठोमा लगाएको राखेको भिडियोहरू पनि देख्नु भएको थियो होला सामाजिक सञ्जालमा।
एकदम देखाएको छु। हजुर,
के चाहिँ उहाँ चाहिँ ठ्याक्कै भन्दाखेरि उहाँ बोका टाइपकै मान्छे हो?
हेर्नुहोस्, बोका र खसी भन्दा पनि कुनै पनि पुरुषले मौकामा चौका हान्न अवश्य पनि खोज्छ। सबैजनाले नखोज्लान्, सबैजना नेपाली ब्रो जस्तो पनि हुँदैनन्, तर दुई चारजना पक्कै पनि त्यस्तो हुन्छन् त्यो मौकामा चौका हानेको। र त्योभन्दा पनि केटी मान्छेले नि, म बारम्बार भन्छु, म केटी मान्छे भइकन एउटा आइमै भइकन पनि केटी मान्छेलाई छुनलाई नि कुनै पनि पुरुषले 10 चोटि सोध्छ। यो कुरा एकदम यथार्थ हो। एकचोटि यहाँ टच गर्नलाई 10 चोटि सोध्छ, किनभने केटी मान्छेले हाउभाउ नदिकन केटा मान्छेले टच गर्न सक्दैन। यो लेखेर राखिदिनुहोस्, जति गाली गर्नुहोस् केटी मान्छे गर्नुहोस्, तर केटी मान्छेले हाउभाउ नदिई केटाले छुन सक्दैन। यो केटी मान्छेकै गल्ती हो। आफ्नो गोप्य अङ्गमा हात लाउँदा पनि मक्ख पनि गरेर उ गर्ने, एकदम इजी छ स्वीकार दिने, त्यो गर्नु त गलत हो नि त। आफूले आफूलाई सम्हाल्न सिक्नुपर्छ।
अब यहाँ अर्को कुरा के आएको छ भने उहाँहरूको चाहिँ डिभोर्सको प्रक्रिया लामो समयसँग के अरे रहेको र बिचमा उहाँ बलात्कार केसमा पनि पर्नु भएको थियो।
हजुर हजुर
र यहाँ अर्को भित्री कुरा चुरो कुरो के आयो भने श्रीमान श्रीमतीको मतभेदको कारण जुन चाहिँ उहाँहरू बिच रहनुपर्ने यौन सम्बन्धहरू नरहेको, त्यो हिसाबले पनि आगो भएको नेपाली ब्रो भन्ने कुरा पनि छ।
हजुर,
यौन सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्ध टिकाउनलाई कतिको पावरफुल छ,
हेर्नुहोस्, जहाँ माया प्रेम हुन्छ त्यहाँ मात्रै हुन्छ यो शारीरिक सम्बन्ध, यसमा दुई मतै छैन। माया नै नभए ठाउँमा शारीरिक सम्बन्ध राख्ने हो भने त्यो बलात्कार हो। माया चाहिँ नगरी अर्की केटीमाथि माया वर्षाउन जाने, अनि शारीरिक सम्बन्ध चाहिँ आफ्नी स्वास्नीसँग गर्न आएपछि कुन चाहिँ महिलाले मान्छिन् त? त्यो कारण पनि हुन्छ, पक्कै पनि हुन्छ।
कतिको महत्त्वपूर्ण छ शारीरिक सम्बन्ध?
महत्त्व त एकदम महत्त्व, जहाँ माया छ नि, माया बस्ने भन्ने नै त्यो जब श्रीमान श्रीमतीको माया केमा हुन्छ त? न त को को नचिनेको परपुरुषसँग माया कसरी बस्छ त? त्यही सम्बन्धबाट नै बसेको, शारीरिक सम्बन्धबाट नै बसेको। हामीलाई बाउ आमा छोरा भन्दा पनि सबैभन्दा प्रिय वस्तु को हो त? वस्तुभन्दा पनि मानव को हो त भने त हाम्रो श्रीमान हो नि त। किन माया लाग्यो त? त्यही सम्बन्धले गर्दा माया। हामी कसैलाई देखाउन चाहँदैनौँ नि गोप्य अङ्ग, तर श्रीमानलाई किन देखाउँछौँ त? माया प्रेमले हो। त्यसैले गर्दा पनि यो माया प्रेम नभइकन शारीरिक सम्बन्ध चाहिँ अवश्य पनि हुँदैन।
भनेपछि एकदम नितान्त आवश्यक छ भन्ने कुरा हो।
आवश्यक छ, यो स्त्रीलाई पनि आवश्यक छ, पुरुषलाई पनि आवश्यक छ। जसरी हामीलाई भात खानालाई, बाँच्नलाई भात खान आवश्यक हुन्छ नि, हरेक चिजलाई हरेक चिजको आवश्यक। किन बनाइदियो त शरीरमा यो? आँखा देख्नको लागि बनाइदियो, कान सुन्नको लागि बनाइदियो भनेपछि हामीलाई त्यो चिज पनि, त्यो शारीरिक सम्बन्ध राख्न पनि बनाइएको हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। त्यो पुरुषलाई पनि आवश्यक हुन्छ, महिलालाई पनि आवश्यक हुन्छ। यहाँ बोल्न चाहिँ लजाउँछन्, अनि हाम्रा दिदीबहिनीहरू बोल्न चाहिँ के बोले कि छ्या छ्या थु कस्ती आइमे भन्छन्, तर भित्र गएर नि परपुरुषको अँगालोमा लडीबुडी गर्छन्, यति सिन्दुर हाल्छन्, पोतेको जुत्तो लाउँछन्, परपुरुषको अँगालोमा जान्छन्। यो परिस्थिति गर्नुभन्दा नि खुल्लै यहाँ बोल्ने मान्छेको नि मनमा पाप हुँदैन, जे हो यथार्थ बोल्छन्।
अब यो भन्दै गर्दा हुन त हामी ईश्वरी भुजेललाई दोष लाउन खोजिरहेका छैनौँ, यो प्रत्येक नेपाली नारीहरूको पनि पीडा हुनसक्छ। यसमा नेपाली नारीहरूको पनि हात रहन्न त, श्रीमानको इच्छा पुरा गरिदिने, श्रीमानले भनेको कुराहरू केही मानिदिने।
अब श्रीमानको इच्छा पुरा गर्न भनेर म नै डिभोर्सको प्रक्रियामा गइसके पर स्त्रीसँग लागे पुरुषलाई शारीरिक सम्बन्ध गर्न सधैँ पनि हामी उतार्नु परिदिनु पर्ने हो? कहाँको न्याय हो? हामी वस्तु हो, हामी पशु हो? जुन बेला पनि हामी पुरुषको लागि एग्री भएर बसिरहनु पर्ने? हाम्रो काम हुँदैन, हाम्रो जागिर छैन, हामी नि सँगसँगै कमाउँछौँ, त्यसमाथि बच्चाहरूको देखि लिएर घर परिवार सम्हालेर लानुपर्ने हुन्छ। जुन बेला नि पुरुष श्रीमानको हवसको शिकार मात्रै हामी बनिरहनु पर्ने हो र हामी के हो? हामी खेती हो जुन बेला नि हामी जोतिरहनु पर्ने? त्यो पनि त गलत हो नि। पुरुषले पनि बुझ्न जरुरी छ।
महिलाले पनि छ नि बुझ्न जरुरी।
महिलाले पनि 200% बुझ्न जरुरी छ, तर यसमा दायित्व महिला कति कुरामा पीडित छ हेर्नुहोस्। घर परिवार सम्हाल्नु पर्यो, जागिर पनि भएकै महिला हुन्छन्, जागिर पनि सम्हाल्नु पर्यो, श्रीमानलाई सम्हाल्नु पर्यो, त्यसमाथि श्रीमानको परिवार, किनभने अर्को परिवारबाट आएको परिवारलाई त्यसलाई पनि समाउनु पर्यो। महिला जति पीडित पुरुष पक्कै पनि छैनन्।
महिलाभन्दा पुरुष पीडित छन् कि कम छन् त पीडित? पुरुष धेरै पीडित छ भन्छ नि।
होइन, पुरुष पीडित होइन, महिला पीडित छिन् जस्तो लाग्छ। पुरुष त किन पीडित? यो स्वास्नी नपाए अर्को गर्लफ्रेन्ड बनाएर उता शारीरिक सम्बन्ध गर्न गएर त यो स्थिति आइपुग्यो नि आज।
त्यसरी मात्रै नभन्नु न, विदेशमा चाहिँ बेल्चा हानेका नेपाली युवाहरू सम्झनुहोस्, तिनका श्रीमतीहरू पनि त यहाँ छन् नि।
छन् हो, दुई चारवटा महिला छन्, तर महिला र पुरुषमा गर्ने हो भने नि त उता पनि त शारीरिक सम्बन्ध राखेका होला नि, यता महिलालाई मात्रै दोष दिएर हुन्छ र?
त्यस्तो ठ्याक्कै भन्न त मिलेन।
होइन। अनि महिलालाई, यहाँको महिलालाई चाहिँ भन्न मिल्यो र?
अब हामी यही घटनामा जोडिन्छ। के छ, नेपाली ब्रो कतै डिप्रेसनको शिकार त थिएनन् होला यस्तरी?
एकदम नै यो अब जोगिनलाई र चोखिनलाई त्यो भन्न पाइयो। डिप्रेसनको शिकार भएको मान्छेले स्वास्नीलाई गएर 10 बजे राति अफिसबाट कुन बेला आउँछ भनेर पिछा गरेर घाँटी काट्दैन थियो यदि डिप्रेसनमा भएको भए।
लखेटी लखेटी
लखेटी लखेटी पछाडिबाट रड हानेर खुकुरीले प्रहार पक्कै पनि गर्दैन थियो होला। डिप्रेसन गएको जसरी काटेको छ नि त्यसै गरी काट्नुपर्छ यसलाई पनि।
कहिले अब यो सीसीटीभी फुटेज बाहिरला कि नबाहिरला, देख्न पाइएला कि नपाइ?
बाहिरी नै परेन नि, यथार्थ आइसकेको छ। अब किन सीसीटीभी प्रतिवेदन यताउति गर्नै परेन, उसले मारेको भन्ने भइसकेपछि।
होइन नि, होइन नि, सुन्नु, होइन उसँग अरू आसेपासे उसलाई उक्साउने, उसँग त्यहाँ जाने मान्छे पनि त हुनसक्छ, त्यसलाई सिसिटिभीले चाहिँ।
त्यो त जाने मान्छे भन्दा पनि उस्काउने मान्छेलाई पनि यसमा बरोबरको भागीदार हुन्छ, किनभने जसले काट भनेको छ नि, काट्ने मान्छे भन्दा काट भनेर अराउने मान्छे दोषी हुन्छ मेरो विचारमा। त्यो व्यक्तिलाई नि त्यति नै सजाय हुनुपर्छ।
अब उनले त घरमा पनि बारम्बार पिटेको, श्रीमतीलाई पिटेको, घाइते बनाएको, घाउहरू देखाएको विषयहरू पनि त छ नि।
हजुर हजुर छ।
त्यो हुँदा हुँदै पनि हुन त कुराहरू आइसकेको छ, त्यो हुँदा हुँदै उनले आत्मरक्षाको लागि त केही त गर्न पर्ने, ऊ नेपाली सेनाको हतियार सतियार केही बोक्न पर्ने।
हतियार हेर्नुहोस्, आफ्नै श्रीमानले मार्छ भन्ने कसरी विश्वास गरिन्छ? सात जुनीसँग सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाएर आएको हुन्छ। आफ्नै दुलासँग कसरी हामीले यो दुलाले मलाई मार्छ नै काट्छ नै भन्ने हुन्छ र आत्मरक्षाको लागि बन्दुक बोकेर आउने?
अब हामी त घटनास्थलमा पनि पुगेका थियौँ, उहाँ चाहिँ भाग्न मात्रै सफल भएर अगाडि बाटो बन्द नभएको भए बाँच्नु हुँदो रहेछ।
हजुर हजुर
यो चाहिँ भावीको लेखान्त नै मान्ने कि के मान्ने यसलाई?
हेर्नुहोस्, जसले पनि आफ्नो आत्मरक्षाको लागि बाँच्न भर मजबुत गर्छ, तर विडम्बना के गर्नु, मर्न त्यही लेखेको रहेछ। यो काहीँ लेखेको चिज काहीँ गए पनि मेटिँदैन। तर दुर्भाग्य, त्यो बच्चाहरूको दुर्भाग्य हेर्नुहोस् त, एउटा आमा गुमाउनुको पीडा, बाउ त ज्यानमारा भयो भयो, आमा त गुम्यो, त्यो बच्चा त टुहुरो भयो नि, त्यो देखेर रातभरि निन्द्रा पनि लागेन।
दिदी, म यो पहिला सोध्न पर्ने प्रश्न अन्तिममा सोध्दैछु अनि म बिदा हुन्छु।
हजुर,
यो घटना हजुरले कति बेला कुन समयमा कसरी थाहा पाउनुभयो नि?
मैले चाहिँ बिहान जब म 6 बजी उठेँ, 6 बजी उठ्न नपाई सामाजिक सञ्जाल, अब हामी नेपालीहरूको बानी के भयो, समय हेर्न नि घडी बानिँदैन, मोबाइल हेरिन्छ। मोबाइल हेर्ने क्रममा देखेर म त एकदम आकाशबाट खसेको जस्तो भएँ। राति 8-10 बजेको रहेछ घटना, तर मैले चाहिँ बिहान थाहा पाएँ। मैले भने नि मलाई हिजो रातभरि निन्द्रा लागेको छैन, म सँगै सुतेको मेरो श्रीमानदेखि नै म डराएँ, कतै मेरो श्रीमानले नि मलाई घाँटी निचेर मार्छ कि, ओहो नेपालि ब्रो ले त घाँटी काट्यो, मेरो श्रीमानले नि मलाई मार्छ कि, गल्ती नै नभए पनि त्यो डर चाहिँ महसुस भयो मलाई। म त हिजो एकदम नै स्तब्ध भएँ, किनभने म पनि एउटा आमा, एउटा महिला, त्यसमाथि पनि त्यो बच्चा, सानो बच्चा देखेर चाहिँ म चाहिँ एकदम नै दुखी भएँ, एकदम नै दुखी भएँ। कुनै पनि महिलालाई मार्नुपर्छ भन्ने छैन, चित्त बुझ्दैन छुट्टिएर बस्न पनि सकिन्छ। छुट्ने प्रक्रिया पनि उहाँहरूको पुगिरहेको, भोलि सोमबार छ, सोमबार उहाँहरूको डिभोर्सको प्रक्रिया पुगिरहेको थियो। त्यो हुँदा हुँदै मार्नुपर्ने आवश्यकता थियो र मारेन र समस्या समाधान भयो त आफू गएर जेल बस्न पर्ने भयो, श्रीमती मरेर गयो त्यो बच्चाको बिचल्ली हेर्नुहोस्, दुईवटा बच्चाको बिचल्ली भयो, त्यसले गर्दा चाहिँ एकदम नै मर्माहित बनायो।
अझ बाहिर सामाजिक सञ्जाल हेर्ने हो भने दुईजना छोरालाई पनि त मार्ने प्लान बनाएको रहेछ भन्ने कुराहरू पनि आइरहेको छ, कसरी लिनु भएको छ?
हजुर, त्यो उनको जेठो छोराले मलाई र मम्मीलाई नै मार्न आँटेको रहेछ क्यारे। मम्मीले चाहिँ तिमी गएर घर बस्दै गर, म आउँछु अनि तिमीलाई उ गर्छु भनेर उनी चाहिँ सानीमाको घरमा गएर बसेको भन्ने छोराले सामाजिक सञ्जालमा देखेको छ। त्यो भनेर उसले सन्तानै निमिट्यान्ने बनाएर न अर्की भित्र्याउनलाई यो चाल खेल खेले हो कि त्यो जस्तो नि शङ्का लाग्यो। त्यसैले गर्दा नि यस्ता व्यक्तिलाई नि फाँसीको सजाय दिनुपर्छ। म चाहिँ के भन्छु भने सजाय छैन तर सुरु हुनु पर्यो, किनभने दुई तिहाईको सरकार छ नि त अहिले।
तर नेपालमा फाँसीको सजाय व्यवस्था छैन, होइन?
महिला नै के अरे कानुन मन्त्री हुनुहुन्छ, र यो व्यक्तिबाट सुरु गरौँ नि त फाँसीको सजाय। भोलिदेखि महिला, कुनै पनि महिलालाई यसरी विवस्त्र तरिकाले मार्दैनन् कुनै पनि पुरुषले।
भनेपछि नेपाली ब्रोबाटै यो फाँसीको सजाय सुरु गरौँ भन्ने तपाईँको माग।
सुरुवात गरौँ, फाँसीको सजाय दिने सुरु गरौँ। मेरो माग मात्र होइन, 3 करोड जनताको मागै यही छ। सुरुवात गरौँ न, हामी कानुन फितलो भएर नै सबैलाई मार्ने। अहिले यति मार्ने र मर्नेमा गएको छ नि, किनभने कानुन फितलो भएर। कानुन चाहिँ एकदम मजबुत बनाउनु पर्यो। मान्छेलाई जसले नराम्रो काम गर्छ त्यसलाई मृत्युदण्ड दियो त भयो नि त, भोलिदेखि त कोही पनि मार्न तयार हुँदैन, किनभने आफू पनि मर्नुपर्छ भन्ने डर त हुन्छ नि।
तर अब हेर्नुहोस् त, एउटा जे जस्तो भए पनि उहाँ एउटा चर्चित हुनुहुन्थ्यो, उहाँ एउटा सेलिब्रेटी जस्तो हुनुहुन्थ्यो होइन, सामाजिक सञ्जालमा उसको आफ्नै छुट्टै पहिचान थियो।
हजुर हजुर।
यस्तो व्यक्तिले एकाएक यसरी आफ्नो परिवार नै निमिट्यान्न पार्ने हिसाबले चाहिँ प्लानिङ बनाएर यसरी हत्या गर्नुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यो समाज कतातिर गइरहेछ
समाज त हेर्नुहोस्, मैले भने अघि नै कानुन फितलो भएर यो समाजै अर्कैतिर बगिरहेछ। त्योभन्दा नि अर्को एक्लै व्यक्तिको उसको हात छैन है। मेरो चाहिँ क्यालकुलेसन अनुसार एक्लै व्यक्तिले गएर कसैलाई पनि मार्न सक्दैन जस्तो लाग्छ।
भने उहाँको मात्र होइन, त्यसमा अरू मानिसहरूको पनि संलग्न छ भन्ने तपाईँको भनाइ छ।
संलग्नता छ, जाँचबुझ आयोग गठन गरेर भएन कि उहाँहरू उसलाई सोधेर यसमा को को हाबी भएको छ। पक्क पनि एक्लै व्यक्तिले सबै सन्तानलाई निमिट्यान्ने पार्न खोजेको छैन। जो जसलाई माइती पक्षले अङ्कित गरेर औँलो ठडाउनु भएको छ त्यो त्यो व्यक्तिलाई चाहिँ छानबिन अवश्य पनि गर्नुपर्छ।
भनेपछि यो घटनामा एक्लो मान्छे मात्रै नभइकन अरू दोस्रो पक्ष पनि छ भन्ने
दोस्रो व्यक्ति हाबी नभइकन एक्लै मान्छेले सन्तान निमिट्यान्न पार्न आउँदैन। ल सम्पत्तिकै लागि मार्ने नै हो भने डिभोर्स भइसकेको थियो, सम्पत्ति त 50-50% भइहाल्थ्यो र जे जति थियो आफूले पाउने पाउने हुन्थ्यो, आफ्नो घरजम गरेर बस्न पनि सकिन्छ। यदि लभै गरेको भए पनि एउटा केटी पर स्त्रीसँग लागेको भए पनि त श्रीमतीलाई डिभोर्स गरेर लिएर आउन सकिँदैन, त्यो पनि त एउटा गलत हो नि। अब मारेपछि आफू गएर जेल बस्यो, श्रीमती मरेर गइन्, बच्चाको विचारले हेर्नुहोस्। अनि हामी महिला चाहिँ कहाँ गएर चाहिँ न्याय पाउने त? सधैँ हामी पुरुषको पीडितै भएर बाँच्नुपर्ने हो, सधैँ हामी रोएरै बाँच्नुपर्ने हो, सधैँ हामी मर्नै पर्ने हो। कसको चाहिँ विश्वास गर्ने? सँगै सुत्ने श्रीमानले घाँटी काटेर मार्छ भनेपछि अब हामीले कसको विश्वास गर्ने? दाजु पाए दाजु बलात्कार गर्ने, बाउ पाए बाउ बलात्कार गर्ने, लोग्नी सँगै सुत्ने लोग्नीले काट्ने भनेपछि हामी त्यो सुरक्षा चाहिँ कहाँबाट हुने भने दुई चारवटा केटा मान्छेले गर्दा हेर्नुहोस्, नेपाललाई बचाउँदा बचाउँदै, नेपाललाई शान्ति बनाउँदा बनाउँदै आफ्नो ज्यान दाउमा हालिन्।
भनेपछि अझ उहाँ त एउटा बालवाला नेपाली सेनामा पनि हो होइन?
त्यो पनि एउटा हाम्रो दुर्भाग्य हो नि त। एउटा शान्ति सेनामा गएर आइसकेकी महिला, त्यो भन्दा पनि सैनिकमा कार्यरत महिलाले आफ्नै ज्यान आफ्नै पतिबाट मरिनुपर्छ भने हामी भुइँ मान्छे, हामी केही नभएको मान्छे त हामी त के गर्ने त? हामीलाई त सधैँ डर भयो। अब श्रीमानसँग सुतिरहँदा पनि श्रीमानलाई रिस उठेको बेलामा त्यो तकिया थिचेर मुखा मारिदिन्छ कि भन्ने हामीलाई त सधैँ डर भयो। श्रीमानसँग डर भयो, बाउसँग डर भयो, छोराहरूसँग पनि डर भयो।
होइन, यो सुरक्षाको दृष्टिकोणले पनि एउटा जोखिम त बढ्यो होइन, यसरी कारबाही नगर्दै होइन, एउटा फितलो कानुनको कारणले
हेर्नु, सुरक्षाको दृष्टिकोणले मैले त्यही भन्दैछु एकदम। अब यस्तो फितलो कानुनको कारणले भन्दैछु मैले, यो मान्छेलाई फाँसीको सजाय दिन सुरुवात गर्यो भने भोलिदेखि कुनै पनि मान्छेले कुनै पनि मान्छे मार्दैन। मारेपछि त भोलि मलाई पनि मार्छन् है भन्ने एउटा मानसिकता त अट्छ नि। विदेशमा किन यस्तो मार्ने र काट्नेको घटना धेरै आउँदैन भनेदेखि उहाँ कानुन बलियो छ। कसैले मार्यो भने मृत्युदण्डको सजाय छ, खुनको बदला खुन भन्ने चलन छ र त त्यहाँ न्यून न्यून 0.00% छ।
खुनको बदला खुन भन्छ होइन,
हाम्रो यहाँ हेर्नुहोस् त 5% भन्दा बढी छ कि यहाँ मान्छे मार्ने सामाजिक सञ्जाल।
दिनदिनै अहिले त झन् सामाजिक सञ्जालबाट हरेक दिन हामी यस्तो खबरहरू सुन्न पाउँछौँ।
अहिले त झन् जब यो बालन सरकार आएपछि झनै यो उसको अपराधको गतिविधि बढेको जस्तो लाग्यो। माइती घर मण्डलामा हेऱ्यो त्यस्तै छ हेर्नुहोस्। अनि घर घरमा मान्छेहरू मार्ने र काट्ने लुटपाटदेखि लिएर अति नै बढ्यो। बालेन सरकारलाई म के अवगत गराउँछु भने कानुन बलियो बनाइदिनुहोस्। यस्तो फितलो कानुनले देश चल्दैन। हामीलाई कानुन अलि बलियो चाहियो, दह्रो चाहियो।
त्यही त, अझ तपाईँ त झन् बालेन शाह महानगर प्रमुख भएदेखि नै होइन उहाँको समर्थन गर्ने समर्थक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब हेर्नुहोस् त, तपाईँले भर्खरै आफैले भन्नुभयो उहाँको सरकार बनेपछि विभिन्न घटनाहरू चाहिँ झन् बढ्दै गइरहेको अवस्था देखिन्छ हामी।
एकदम नै यो हाम्रो लागि दुर्भाग्य पनि हो। कुनै पनि घटना घट्नु राम्रो होइन, जुनै सरकार आए पनि। तर यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ यसमा सोच्नु पर्यो। उहाँहरूले 100 दिन 100 दिन भनिरहनु भएको छ र हामी पनि मौन बसेका छौँ। 100 दिनमा बालेनजीले केही गर्दै हुनुहुन्छ है भनेर हामी पनि मौन छौँ, उसमा छौँ, आशमा बसिरहेको छौँ। 100 दिन कहिले पुग्ला र हामीले उसको अनुभूति गर्न पाउँला, सुखको अनुभूति गर्न पाउँला भनेर। त्यही भएर मात्रै नभएदेखि फाँसीको सजाय गर्नु। सोभिता गौतमजी, तपाईँ कानुन मन्त्री हुनुहुन्छ, महिला हुनुहुन्छ, त्यसमाथि पनि महिलालाई दिन दहाडै खुकुरी प्रहार गरेर काटिन्छन् भनेदेखि तपाईँ किन मुख दर्शन बनेर बस्नु भएको छ? यसमा कानुन संशोधन गर्नुहोस्, दुई तिहाईको सरकार त दिएको छौँ नि, तपाईँहरू किन मौन बस्नु भएको छ? यो फेरि यो कानुन रासोपालाई मात्रै लाग्ने होइन नि त, एमालेलाई पनि लाग्छ, काङ्ग्रेसलाई पनि लाग्छ, श्रम संस्कृति पार्टीलाई पनि लाग्छ र माओवादीलाई पनि लाग्छ नि। यो रासोपाको मात्रै मान्छेलाई होइन नि त।
देशमै लाग्ने भयो।
त्यसैले गर्दा यो कानुन फितलो भयो, यो कानुन परिमार्जित गरेर तपाईँहरूले फाँसीको सजाय यो नेपाली ब्रोबाट सुरुवात गर्नुहोस्।
अब अघि नै तपाईँले भन्नुभयो नि, अब महिला चाहिँ जताततै चाहिँ असुरक्षित हुने भयो, आफ्नै श्रीमानबाट, आफ्नै दाईबाट, आफ्नै भाइबाट, आफ्नो बाउबाट भनिरहँदाखेरि यो घटनामा चाहिँ काहीँ न काहीँ फेरि एकजना महिला अथवा एकजना युवतीकै पनि जोडिएको छ होइन, उहाँको नाम जोडिएको छ भनेपछि फेरि महिलाको शत्रु महिला नै भन्ने खालको अभिव्यक्ति पनि आइरहेको छ नि, कसरी लिनुभएको?
हजुर हजुर हजुर, एकदम महिलाको हेर्नुहोस्, हामी जहिले पनि भन्छन् हाम्रा बाउआमा बुढापाकाले नै भन्ने, महिलाको शत्रु महिला नै। महिला जब अलिकति राम्रो काम गर्न थाले महिलाले नै खुट्टा तान्छिन्, यो चाहिँ अवश्य हो। मै एउटा महिला भए पनि मैले पनि यो भोगेको कुरा हो र म चाहिँ त्यसरी खुट्टा तान्दिनँ है। म चाहिँ आफू राम्री भएँ भने पनि अरूलाई यो लाऊ है, यसले गर्दा राम्रो हुन्छ भनेर भन्ने महिला हो। तैँले आफ्नो आफ्नो प्रशंसा गरिस् भन्नु होला। हरेक सामाजिक सञ्जाललाई हेर्नुहोस्, मैले हरेक महिलालाई टिप्स दिइरहेको हुन्छु, किनभने सबै महिला राम्रो हुन् भनेर। र अर्को कुरा, महिला जब पुरुषले आफ्नो श्रीमतीलाई नराम्रो गर्छ भनेदेखि त्यो पुरुष अर्को महिलासँग सल्केको अवश्य हुन्छ, यसमा दुई मतै छैन। जब पुरुषले घरमा परिवार र घरकी श्रीमतीलाई नराम्रो देख्दै जान्छ भनेपछि त्यो पुरुषमा कतै न कतै खोट छ, त्यो पर स्त्रीसँग लागेको हुन्छ। र महिलालाई भन्छु म, तिनी महिलाले अरू पर पुरुष पाउँदिनथिन्। एउटा घरमा स्वास्नी भएको बच्चाकी आमामाथि सौता बन्न आउनु कहाँको औचित्य हो?
दुई दुईवटा छोराहरू छन् होइन,
यस्ता महिलालाई पनि कारवाही हुनुपर्छ, यी महिलालाई पनि जेल सजाय हुनुपर्छ, किनभने भागीदार बरोबरको छ। काट्ने भन्दा पहिला काट भनेर आदेश दिने डेन्जर हुन्छ। त्यसैले गर्दा नि काट काट भनेर मार हान्नु र यसलाई मार भन्नुमा त्यो झन् दोषी हुन्छ।
आदेश दिने चाहिँ दोषी भन्नु हुने भयो धेरै।
त्यसैले गर्दा यसको उदाहरण हेर्नुहोस् न, केपी शर्मा ओलीले आदेश दिएकै आधारमा गएर अस्ति समाइयो कि समाइएन जेनजी आन्दोलनको कुरामा आदेश दिएकै कुरामा हो नि त यो त। केपी शर्मा ओलीले गएर बन्दुक हानेका त पक्कै पनि होइनन् नि त,
अझ उहाँले त आदेश पनि दिएको होइन भन्दै हुनुहुन्छ।
होइन भनेर भनिरहेछ सामाजिक सञ्जालले। यो त भोलि छानबिनको प्रक्रिया होला, यो राजनीतिक कुरा भन्दा नि यो अहिले विषयगत कुरामा जिम्मेवारी वहनको कुरा, जसले आदेश दिन्छ नि त्यो आदेश दिने मान्छे झन् त्योभन्दा पनि बढी खतरनाक हुन्छ।
तर एउटा आफ्नो जिम्मेवारी वहनको कुरा पनि हुन्छ नि होइन।
त्यसैले गर्दा त्यस्तो व्यक्तिलाई जेल हाल्नुपर्छ, उसलाई झन् 20 वर्ष जेल हाल्नुपर्छ र कहीँबाट उम्किन नहोस्। यहाँ पावर, पद र पैसा चल्दैन अब, किनभने बालेनको सरकार छ, कानुन बलियो बनाउनै पर्यो।
अब सामाजिक सञ्जालमा ती युवतीको फोटो पनि काहीँ काहीँ चाहिँ सार्वजनिक भएको अवस्था छ। नेपाली ब्रोसँग अँगालो मारेको, बसेको, सँगै बसेको, हिँडेको फोटोहरू भनेपछि काहीँ न काहीँ रूपमा ती युवतीको पनि हात रहेको छ भन्ने चाहिँ तपाईँले अनुमान गर्नुभएको छ होइन?
हजुर हेर्नुहोस्, फोटो खिच्दैमा त्यही मान्छे हुन्छ भन्ने छैन। बस्दा फोटो खिच्दा मैले अस्ति एकजना भाइसँग फोटो खिचेँ, दिदी फोटो खिचाउनु भन्दा नै भन्ने कुरा भएन, किनभने फोटो खिच्न रहर हुन्छ। त्योभन्दा पनि अलिकति सुन्नुहोस् न, अलिकति नाम चलेको व्यक्तिसँग फोटो खिच्न जो पनि लालायित हुन्छ, यो यसमा दुई मत छैन।
तर टिकटकमा
फोटो खिचेकै आधारमा होइन कि जब भुजेल मरेर गइन् उनले नै पहिला चाहिँ केटीको कारणले गर्दा यसमा पहिले पनि एक वर्ष अगाडि विवाद आइसकेको कुरा थियो, त्यही कारणले गर्दा उनको डिभोर्स हुने प्रक्रियामा गएको थियो। भनेपछि कतै न कतै महिला हाबी छिन्, यसमा दुई मत छैन, किनभने उनले रेड ह्यान्ड पक्रेको कुरा टिकटकभरि भाइरल भइरहेछ भनिरहनु भएको छ।
उहाँले लाइभमै आएर भन्नुभएको छ त्यो कुराहरू।
भनेपछि त्यो कुरालाई लिएर भए पनि केटी नै हाबी हुन सक्छिन् छिन् र यसमा चाहिँ एकदम जाँचबुझ गर्नुपर्छ।
अब 2-4 दिन अगाडि एउटा भिडियोमा चाहिँ त्यो जिब्रोमा रगत देखिएको छ होइन, चाहिँ मेरो जिब्रो काट्यो भनेर उहाँले भिडियो पनि पब्लिस गर्नुभएको रहेछ होइन।
हजुर हजुर
उहाँ त एउटा बालवाला अहिले नेपाली सेनामा कार्यरत हुनुहुन्छ भनेपछि त्यो खालको आफूमाथि ज्याजती भइरहँदा उहाँले आफ्नो कमान्डमा किन खबर गरेन र आफ्नो सुरक्षा आफैले किन अपनाएन भन्ने कुरा पनि आइरहेको छ।
सेना, तपाईँले हेर्न बिर्सिनु भएको छ होला सर, सरी है, मैले के भने तपाईँले हिजो हेर्न बिर्सिनु भएको छ, उनको छोराले, मृतकको छोराले हामीले बालाजु प्रहरी परिषदमा गएर निवेदन, हाम्रो ज्यान रक्षाको लागि निवेदन दिँदा जब ऊ समाएर लिएर आयो, ओहो नेपाली ब्रो भनेर फोटो खिचेर मात्र पठाइयो भनेर त्यो बाबुले रोदन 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 देख्नुभयो होला नि, त्यो बच्चाको रोदन।
कसरी लिनुभएको? त्यो त 5 चोटिसम्म उहाँहरूले निवेदन दिएको भन्ने कुरो छ।
त्यो बच्चाले त झुटो पक्कै पनि बोलेन होला, किनभने पुलिस प्रशासनको कुरा छ। यसमा पनि पुलिस प्रशासनबाट पनि अलिकति छानबिन हुन आवश्यक छ। नाम चलेको व्यक्ति भन्दैमा उसलाई कानुन नलाग्ने होइन, कानुन सबैलाई बरोबर। बालेनजीले नराम्रो काम गरे भने बालेनजीलाई पनि कानुन लाग्छ।
अझ विशेष गरेर बालाजु प्रहरीमाथि नै अहिले प्रश्न उठिरहेको अवस्था छ होइन।
हजुर
योभन्दा एक महिना अगाडि पनि त्यहीँ एकजना युवती भनौँ न, एकजना महिला हराउँदाखेरि त्यहाँ बार बार त्यहाँ निवेदन दिँदा पनि चासो नगरेपछि लगभग 11 दिनपछि ती महिलाको शव चाहिँ जङ्गलमा भेटिएको भन्ने कुराहरू छ।
हजुर,
अहिले पनि त्यस्तै खालको केस चाहिँ बालाजु प्रहरीबाट हुन गइरहेको छ भने गएको छ भनेपछि काहीँ न काहीँ प्रहरी जुन बालाजु वृत्तको प्रहरी हुनुहुन्छ उहाँहरूको पनि केही कमजोरी देखिन्छ होइन?
धेरै कमजोरी देखियो, धेरै नै कमजोरी देखियो पुलिस प्रशासनमा। यसमा चाहिँ अलिकति कमी भए जस्तो मैले देखेँ, किनभने उहाँहरूले निवेदन लिएर जानु, उहाँहरूले स्वीकार नगर्नु, अनि नेपाली ब्रोसँग फोटो खिचेर उहाँहरू पठाइदिनु, त्यो पनि एउटा गलत हो नि। के हो सत्य तथ्यतिर जानु पर्यो। उहाँले घाउ भयो भनिसकेपछि त ए के भएछ त, त्यो रगतामी लिएर एउटा निवेदन दिन जाँदा त्यो निवेदन त गर्नुपर्छ। यहाँ पैसा र पावरमा चल्ने हो भने त केपी शर्मा ओलीको सरकार र यो सरकारमा के फरक भयो त?
भनेपछि
त्यसैले गर्दा पुलिस प्रशासनमा पनि उहाँहरूले आरोप लगाउनु भएको छ। हिजो देख्नुभयो होला हिंसात्मक घटना घट्ने स्थिति आएर लाठीचार्ज शुद्ध भयो। आफ्नो दम्ब मात्र देखाएर भएन, आफ्नो गल्ती पनि स्वीकार्न सिक्नु पर्यो।
प्रहरी प्रशासनबाट पनि आफ्नो गल्ती स्वीकार्नु पर्यो होइन त?
उहाँहरूले कसलाई दोष लाउनु भएको छ त्यो कुराहरूमा चाहिँ उहाँहरूले पनि गल्ती स्वीकार्नु पर्यो, हामीले गर्दा गल्ती भयो भनेर। आज एकजना नारीको त ज्यान गयो नि, बच्चाहरू टुरा भए। हिजो नै उहाँहरूले निवेदन लिएर अलिकति गस्ती बढाइदिएको भएदेखि आज उनी मर्नु पर्दैन थियो कि उनी ड्युटीबाट फर्किँदा। अब हामीलाई त डर भयो हिँड्दा पनि कुन बेला आएर कसले मारिदिन्छ, किनभने म पनि बोल्दै हिँड्छु, म पनि समाजमा भएको विसङ्गतिको चिरफार गर्दै हिँड्छु, भोलि आएर मलाई पनि त कसैले मार्लान् नि। त्यो कुरा त बुझ्नु पर्यो नि पुलिस प्रशासनबाट।
अब सामाजिक सञ्जालमा अहिले अलिकति डिबेट चाहिँ के छ भने दुई पक्ष देखिन्छ।
हजुर
जस्तै तपाईँले जुन ईश्वरी भुजेल जो मृतक हुनुहुन्छ उहाँले चाहिँ न्याय मागिरहँदाखेरि अथवा न्यायको माग गरिरहँदाखेरि कुनै बेला केही सामाजिक अभियन्ता भनाउँदो जुन महिलाहरूले नै उहाँले चाहिँ आफ्नो वैवाहिक बलात्कारको मुद्दा चाहिँ अदालतमा चाहिँ दर्ता गरेको थियो।
हजुर,
त्यतिखेर चाहिँ ती महिलामाथि नै खनिएको थियो, नेपाली ब्रो सही हो, त्यो महिला गलत हुन् भन्ने खालको तर्क दिइरहनु भएको थियो। भनेपछि अहिले ती महिलाहरू पनि चाहिँ अहिले उहाँको न्यायको माग गरिरहँदाखेरि जिउँदो हुँदा चाहिँ उहाँलाई अन्याय पर्दा सपोर्ट नगर्ने, अहिले मरिसकेपछि अथवा मृत भइसकेपछि चाहिँ उहाँको लागि हो न्याय माग्नु एउटा गोहीको आँसु जस्तै हो भनेर एकदम डिबेट भएको देखिन्छ।
एकदम नै सही कुरा गर्नुभयो, एकदम सही हो।
कसरी लिनु भएको छ?
हेर्नुहोस्, अभियन्ताको खोल ओढेर यहाँ आफ्नो पब्लिसिटी गर्न मान्छे धेरै आछन्, यसमा दुई मत छैन। यहाँ सत्यलाई सत्य भन्न रुचाउँदैनन्, असत्यलाई सत्य बनाएर आफू पब्लिसिटी हुन चाहन्छन्। यहाँ धेरै अभियन्ता भनाउँदाको खोल ओढेकाहरू पक्कै पनि छन्। यहाँ पहिला जब अप्ठ्यारो पर्छ नि पुरुषलाई साथ दिइरहेको थिए, हामीले त महिलाको लागि आवाज उठाएका थियौँ, त्यस्ता पुरुषलाई कारबाही हुनुपर्छ भनेर हामीले एक वर्ष अगाडि पनि आवाज उठाएको म स्वयं यहीँ छु नेपाली ब्रोको लागि। उनले गएर जब आफूले छरपष्ट तरिकाले केटीलाई होटलमा भेटेपछि त्यसपछि उनको अधिकारको लागि हामी लडेका थियौँ भने अहिले आएर सामाजिक सञ्जालमा यति यति कुरा कि जब मरेपछि चाहिँ अनि सहानुभूति दिनु कहाँको औचित्य? जब मान्छे जिउँदैछ त्यसलाई चाहिँ एकदम डिप्रेसनमा जाने जस्तो पेल्नुहुन्छ उहाँहरू। जब मान्छे मर्छ अनि त्यसपछि गोहीको आँसु चौनाउने त्यस्ता महिलाहरूलाई पनि कारबाही गरौँ क्या। भोलिदेखि नि कसैले पनि उस्काउँदैनन्। जब उस्काएर माथि पुर्याइदिन्छन् अनि लिएर आएर पछाडि छाडेर मर्न र मार्न बाध्य बनाइदिन्छन्। सामाजिक सञ्जालभरि नि इज्जतको यति धज्जी उडाइदिन्छन् नि मान्छेलाई मर्न पनि बाध्य बनाइदिन्छन्।
भनेपछि ती सामाजिक अभियन्ता जो हिजो ईश्वरी भुजेललाई गलत भनेर आवाज उठाइरहेको थियो तिनीहरूले पनि कारवाही हुनुपर्छ होइन तपाईँमा?
हजुर, कारबाही हुनुपर्छ। किन भन्नुहोस् त, पहिला चाहिँ नेपाली ब्रोसँग पैसा खान पाउन्जेल उसँग हरेक होटेल होटेल जाउन्जेल चाहिँ नेपाली ब्रो ओहो यस्तो ठिक उसको थिए स्वास्नी खराब हो भनेर उहाँहरू आवाज उठाउने। अहिले आएर नेपाली ब्रोलाई फाँसीको छ लाभ छैन अलिकति सामाजिक अभियन्ताको खोल ओढेर यस्ता भ्रामक समाचार दिनलाई, भाइरल हुनलाई लाज नभएका हुन त यिनीहरूको इज्जतै छैन, इज्जत नहुनेलाई के को लाजको मतलब र इज्जत हुनेलाई पो लाजको मतलब हुन्छ। अहिले आएर गएको आँसु त्यसलाई फाँसी दिनपर्छ, त्यसलाई फाँसीको सजाय होस् भनेर आएर सामाजिक सञ्जालमा भुकेकोदेखि म पनि आश्चर्यचकित पनि। यस्ता महिलाबाट पनि मान्छेहरू उत्साहित भएर नि आफ्नी स्वास्नी मारेको नेपाली ब्रोले हुनसक्छ। यी महिलाहरूलाई पनि कारबाही हुनुपर्छ।
भनेपछि भनौँ न ऊ व्यक्ति मात्र नभएर अरू मान्छेको पनि हात देखिन्छ।
यहाँ हरेकको साथ सपोर्ट छ, हरेकको साथ सपोर्ट छ। एक्लै व्यक्तिले कसैले पनि ज्यान मार्नु, एउटा कुखुरा खसी काट्न त मान्छेले 10 चोटि सोचेर डराएर हात काम्छ भनेदेखि मान्छेको ज्यान हो, त्यसमाथि सँगै सुतेकी स्वास्नी, सँगै सुत्ने स्वास्नी, दुध एउटा बच्चाकी आमा, त्यो बच्चा आफैले बनाएको बच्चा को अब आमालाई मार्नलाई मान्छेको हात अवश्य काम छ। यसमा चाहिँ पछाडिबाट पुस गर्ने मान्छे अवश्य छ, त्यो पुस गर्ने मान्छेलाई एक एकलाई कारबाही हुनुपर्छ। एक एकलाई, नेपाली ब्रोलाई मात्रै फाँसीको सजाय दिए हुँदैन, यी व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
अब तपाईँले चाहिँ कसरी लिनुभएको थियो नेपाली ब्रोलाई होइन? उहाँ हुन त चर्चित हुनुहुन्थ्यो होइन, तपाईँले कसरी लिनुभएको थियो, कस्तो रूपमा लिनुभएको थियो?
मैले त त्यस्ता व्यक्तिलाई म चर्चितै मान्दै मान्दिनँ। आफ्नो घरमा स्वास्नी दन्दनाउँदै स्वास्नी हुँदा हुँदै पर स्त्रीसँग गएर गुटमुटिने पुरुषलाई म चर्चित व्यक्ति मान्दिनँ। पैसा र पावर अनि रूपको घमण्ड र बलको घमण्ड कसैले पनि नगरे हुन्छ। त्यो छेडीको रूप पनि नि यो बैंस छौन्जेल हो, बैंसमा स्याल त घोर्लिन्छ मान्छे, र पैसा भने हातको मैलो हो, आज हुन्छ भोलि हुँदैन। त्यो पैसा र रूप र पावरको घमण्डले नि मान्छेलाई धेरै दिन टिकाउँदैन भन्ने कुरा देखियो।
अब हिजो मात्रै रासपाका केही सांसद पूर्व गृहमन्त्री सुदन गुरुङ समेत त्यहाँ प्रहरी चौकीमा गएर, जुन बालाजु प्रहरीवृत्तमा गएर चाहिँ पीडितको आफन्तहरूसँग भेटघाट गरिएको अवस्था छ होइन।
हजुर
अब तपाईँले चाहिँ कसरी लिनुभएको छ? अब रासपाको लगभग दुई तिहाईको सरकार छ, अब यो केसलाई उहाँहरूले कसरी लिनुहुन्छ भन्ने अनुमान गर्नुभएको छ?
हजुर। अब ईश्वरी भुजेल गोर्खाकी चेली पर्नुभएछ होइन, उहाँको आत्माले शान्ति पाओस्, त्यो सम्झेर हिजो रातभरि निन्द्रा पनि लागेन, किनभने म नि एउटा आमा हो। त्यो बच्चा सम्झेँ मैले, मरेर जाने त मरेर गए, उन सिद्धियो। त्यो बच्चाको बिचली हेर्नुहोस् त, त्यो सानो बच्चा, नाबालक बच्चाको बिचली, एउटा त ठुलो भइसक्नु भएको रहेछ, त्यो सानो बच्चा देखेर म रातभरि निदाउन सकेको छैन। त्यो सम्झेर मलाई त बुढासँग सँगै सुतिरहेको छु, झसङ्ग झसङ्ग मेरो बुढाले लिएर आएर न घाँटी न्याक्छ कि, म पनि अलि आक्रोशित छु र अलिकति प्राउडी छु के, म प्याच्च भनिहाल्छु, न मलाई पनि मार्छ कि, त्यो डर मलाई पस्यो। हेर्नुहोस्, म पनि रातभरि नसुतेर म आफूले आफूलाई असुरक्षित सुतेँ, श्रीमानसँग सुत्दा पनि।
आफैले असुरक्षित फिल गर्नु
भनेपछि अब महिला हामी यति डराउने भइसक्यौँ। र अर्को कुरा, सुदन गुरुङजी अनि बुर्लाकोटीजी त्यहाँ जानुभयो आफ्नो चेलीको लागि, उहाँको परिवारलाई सान्त्वना दिन जानुभयो। र सुदनजी त भूतपूर्व गृहमन्त्री पनि हुनुहुन्छ, उहाँ छिट्टै अब गृहमन्त्रीमा सायद भोलि नै गृहमन्त्री बन्नुहुन्छ होला, भोलि सोमबार पनि छ, सायद पनि जुरेको छ नि त सोमबार, त्यसो अफिसहरू नि सबै खुल्छ।
खबर पाइसक्नु भएको छ क्या तपाईँले?
भोलि गृहमन्त्री सुदन गुरुङजी हुनुभयो भने सुदन गुरुङजी तपाईँ मेरो भाइ समानको छोरा समानको हुनुहुन्छ, तपाईँलाई मैले के आग्रह गरेँ भने अब फाँसीको सजाय नेपाली ब्रोबाट सुरु गरौँ, भोलिदेखि हाम्री चेलीहरू दिनदाडै मर्नु पर्दैन, चाहे पुरुषलाई होस् चाहे महिला होस्, जसले नराम्रो काम गर्छ त्यसलाई फाँसीको सजाय दिउँ। यो रासोपालाई मात्रै होइन, हरेक नेपालीलाई नै एउटा ऊ हुन्छ, उदाहरण हुन्छ।
कतिको आशा गर्नुभएको छ सुदन गुरुङ फेरि फर्केर आयो भने? उहाँ त गृहमन्त्री हुने बित्तिकै धेरै काम गर्नुभएको छ।
मैले आशा त हेर्नुहोस् 1000%, अरूले आशा गरून् नगरून्, सुदन गुरुङजी नै गृहमन्त्री हुनुहुन्छ भन्ने मैले 1000% आशा गरेको छु। सम्भवतः भोलि नै गृहमन्त्रीको पद ग्रहण गर्नुहुन्छ होला सायद।
अझ रासपासँग त अब तपाईँ नजिक, धेरै नजिक हुनुहुन्छ होइन, तपाईँलाई त सूचना पनि आयो होला।
हजुर, सूचना आउने नआउने भने त्यो आफ्नो ठाउँमा छ, तर मेरो मनको कुरा या मैले मूल्याङ्कन गरे अनुसार चाहिँ सुदन गुरुङजी नै गृहमन्त्रीमा आउनुहुन्छ,
अहिले भन्न नमिल्ने हो क्या? कन्फर्म हो।
मेरो लागि चाहिँ एकदम कन्फर्म हो, अरूको कुरा भन्न सक्दिनँ म।
अब अलिकति सामाजिक सञ्जालको कुरा गरौँ।
हजुर
हिजो मात्रै बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो होइन, मलाई एम्बेसडर बनाइदेऊ भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर हजुर
त्यसमा उहाँको सल्लाहकार एउटा उहाँकै नजिकको मान्छे भनेर चिनिने रुटिन अफ नेपाल बन्दको भिक्टर पौडेल लगायत केहीहरूले चाहिँ उहाँ कमेन्टमा जुवारी जस्तो खेलिएको देखियो।
हजुर।
त्यसमा धेरै मानिसहरूले चाहिँ एउटा सम्मानित पदमा बसेर यसरी सामाजिक संसारमा, सामाजिक सञ्जालमा खिसीट्युरी गर्ने होइन, यस्ताले कसरी देश बनाउला र भन्ने खालको अभिव्यक्ति आइरहेको छ, कसरी लिनु भएको छ?
हजुर हेर्नुहोस्, राम्रो काम गऱ्यो भने स्याबास दिनुपर्छ यस्तो कामलाई। यो हरेक नेपाली जनताले थाहा पाउनु भयो नि त। एउटा सचिव जस्तो पदमा पुगेको मान्छेले मलाई राजदूत बनाइदिनुहोस् भनेर म्यासेज गर्दो रहेछ भन्ने कुरा त हामीले अहिलेसम्म सुनेका थियौँ त, पक्कै पनि थिएन नि। यहाँ त पुँजीवाद के अरे पावर र उसमा नातावाद कृपावादमा चल्दो रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। बालेनजी पनि पैसा दिएर हुन्छ कि म्यासेजबाट हुन्छ कि कसरी हुन्छ, मलाई उसलाई राजदूत बनाइदिनु छ कि भनेर म्यासेज त पक्कै गरेको रहेछ नि। पहिला प्रधानमन्त्रीहरूले के गरेर राजदूत बनाएका रहेछन् भन्ने त यहाँबाट थाहा भयो नि त, स्पष्ट भयो।
स्पष्ट भयो।
यो कुरालाई त बालेनजीलाई wow I love you Balen भन्नुपर्छ। के को जुवारी खेल्नुहुन्छ तपाईँहरूमा? त्यो कमन सेन्स नै रहेछ, जुवारी खेल्नु आवश्यकै देख्दिनँ म त।
तर खिचेट्युरी भयो अरे त्यहाँ, अब हेर्नुहोस् तपाईँले नि हेर्नुभयो होला त्यहाँ।
भन्न हेर्नुहोस्, उहाँलाई त खबरदारी गरेको, भोलिदेखि बालेनजीलाई अर्को सचिवजीले, अर्को कुनै पनि पदमा बसेको मान्छेले मलाई फलानु पदमा राख्थ्यौ, मलाई राजदूत बनाइदेऊ, मलाई यहाँ राख्थ्यौ भनेर गर्ने हिम्मत गर्न सक्दैनन्। उहाँले त त्यो सबक सिकाएको हो। के मारेर के अरे एकदम अगुल्टोले हानेर हात्ती तर्साएको हो।
तर सामाजिक सञ्जालमा उहाँलाई हाँसोको पात्र बनाइएको छ।
यो कुरा बुझ्नेलाई के अरे श्रीखण्ड, नबुझ्नेलाई खुर्पाभिडहरूले गरेका हुन् यो सबै रोइलो।
ए भनेपछि ए अब यस्तो पनि हुन्छ, अब भनेपछि अब कसैले प्रधानमन्त्रीले म्यासेज गर्नु छ भने हजारचोटि सोच्ने भयो होइन?
एकदम हजारचोटि नि। अब मलाई यो बनाइदिए ऊ बनाइदिए, पहिला जस्तो बिटाका बिटा पैसा लगेर राजदूत बनाउने होइन नि त बालेनजी, र कसैको घिउ र खसीमा गएर राजदूत बनाउने होइन नि त बालेनजी।
अब
त्यसैले सुर्केस युगको अन्त्य गरेका हुन् बालेनजीले, यो सबक सिकाएका हुन्।
सुटकेस युगको अन्त्य भयो होइन?
बुझ्नलाई यसरी बुझ्नु पर्यो। बालेनजीले सामाजिक सञ्जालमा रहेपछि ओहो प्रधानमन्त्रीलाई यसरी म्यासेज गरेर पनि राजदूत बनेका रहेछन् भनेर नेपाली जनताको आँखा खोलेका हुन् बालेनजीले। यसरी बुझ्न जरुरी छ। यहाँ मान्छेहरूले प्रधानमन्त्रीले यस्तो गरे किन गर्यो भन्ने कुरा बुझ्न सक्नु छैन, अनि जुवारी खेल्न परिगयो नि।
तर पछिल्लो समय के पहिलाको भन्दा केही हदसम्म चाहिँ रासपा र सरकार विरुद्ध केही आवाजहरू उठेको जस्तो देखिन्छ, तपाईँले अनुभव गर्नुभएको?
हेर्नुहोस्, नेपाली जनताले, किनभने नेपाली जनताले दुई तिहाई दिएको सरकार हो, पक्कै पनि हामीले राम्रो कामको सुरुवात छ भनेर नै उहाँहरूलाई खबरदारी गरे हो। यो आवाज उठाएको भने खबरदारी गरे हो, किन तिमीले यो गरेनौ, तिमी किन यो गर्दैछौ भनेर उहाँहरूलाई खबरदारी गरेको, उहाँहरूलाई सच्चिनलाई मौका दिएको हो।
ओके, अन्त्यमा छौँ, जहाँ जाँदा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
म त के भन्छु भने अब नेपाल कानुन संशोधन गरौँ, फाँसीको सजाय नेपाल ब्रोबाट सुरुवात गरौँ र कुनै पनि महिला या पुरुष दिनदहाडै मर्न नपरोस्।
हुन्छ दिदी, म भिडियोबाट बिदा हुन चाहन्छु। अन्त्यमा मैले सोध्न बिर्सेको र हजुरले को मनमा केही लागेको त्यस्तो कुरा यो भन्न पाए हुन्थ्यो भन्ने छ भने भन्नुहोस् अनि बिदा हुन्छु।
मेरो मनमा लागेको चाहिँ मैले कानुन मन्त्री सोभिता गौतमजीलाई बारम्बार बारम्बार हात जोडेर अनुरोध गरेको छु, कुनै पनि पुरुष या महिला जसले जसलाई मारेको छ त्यो मान्छेलाई फाँसीको सजाय दिउँ। भोलिदेखि कुनै पनि महिला पनि मर्नु पर्दैन, पुरुष पनि मर्नु पर्दैन। प्लिज यो चाहिँ कानुन संशोधन गरेर भए पनि फाँसीको सजाय दिउँ।
हुन्छ दिदी, महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस्, जय होस्।